बैंकहरूमा लगानीयोग्य रकमको अभाव भएपछि आकर्षक योजनासहित निक्षेप संकलनमा नयाँ योजना सार्वजनिक गर्न थालेका छन्। मेगा बैंकले 6.5% बचत ब्याजदरमा 17वटा सुविधा र 10 लाखसम्मको दुर्घटना बीमा योजना ल्याएको छ। बैंकले ल्याएको योजनामा मोबाइल बैंकिङ र डेबिट कार्ड निशुल्क रूपमा जारी गरिनेछ भने क्रेडिट कार्ड जारी गर्दा 50% छुटको व्यवस्था गरेको छ। मेगामाया बचत खाता नाम दिएको 3 लाख रुपियाँसम्मको प्राणघातक रोगहरूको बीमा र 1 लाख रुपियाँसम्मको स्वास्थ्य बीमाको व्यवस्था गरेको छ। यसैगरी सेन्चुरी बैंकले 6.5% ब्याज दिने गरी सेन्चुरी सेभिङ प्लस खाता योजना ल्याएको छ। यस बैंकले पनि बीमा सुविधा तथा जुनसुकै एटिएमबाट रकम झिक्दा पनि पैसा नलाग्ने लगायतका सुविधा योजना ल्याएको छ। यस्तो बेलामा बैंकका प्रमुख कार्यकारी अधिकृतदेखि सामान्य कर्मचारी र बैंक सञ्चालकसम्म निक्षेप संकलन कसरी गर्ने भन्ने चिन्तामा छन्। लगानी योग्य रकमको अभावका कारण बैंकको व्यापार व्यवसाय नै खुम्चिने अवस्था आएको छ। बैंकहरूबीच निक्षेप संकलनमा प्रतिस्पर्धा नै चलेको छ। एक बैंकले भन्दा अर्को बैंकले आकर्षक योजना ल्याएर निक्षेप संकलनलाई तीव्रता दिन थालेका छन्। बैंकले त्यसरी संकलन गरेको रकम उच्च ब्याजदरमा ल्याउने गर्छन्। पछिल्लो समय त्यसरी निक्षेप संकलन गर्न नसकेपछि बैंकहरूले विदेशी वित्तीय संस्थाबाट ऋण लिएर स्वदेशमा ऋण प्रवाह गर्न थालेका छन्। नेपाल राष्ट्र बैंकले विदेशी ऋण ल्याउनका लागि सुरुमा नीतिगत रूपमा बाटो खोलिदिएपछि बैंकले विदेशबाट ऋण लिन थालेका हुन्। स्वदेशमा लगानी गर्ने पैसा नभएपछि विदेशबाट पैसा ल्याएर ऋण लगानी गर्ने बैंकहरू तम्सेका हुन्। एनएमबी बैंकको विदेशबाट करिब 5 अर्ब रुपियाँ भित्रिसकेको छ। उसले करिब 9% को हाराहारीमा विदेशी वित्तीय संस्थाबाट ऋण लिइरहेको छ। अन्य बैंकसँगै विदेशी साझेदारीमा सञ्चालित बैंकहरूले पनि विदेशबाट ऋण लिने तयारी गरेका छन्। भारतीय बैंकको साझेदारीमा खुलेको एसबीआई र एभरेस्टले पनि साझेदारी बैंकबाट ऋण लिने तयारी गर्दैछन्। हाल सञ्चालनमा रहेका 27 वाणिज्य बैंकमध्ये धेरैले विदेशी बैंकसँग ऋणका लागि प्रक्रिया सुरु गरेका छन्। आन्तरिक स्रोतबाट मात्रै नेपालको ऋणको माग धान्न अपुग भएपछि राष्ट्र बैंकले विदेशबाट पैसा ल्याउने बाटो खोलिदिएको थियो। त्यही बाटो प्रयोग गरेर बैंकरहरूले ऋण लिन थालेका हुन्। राष्ट्र बैंकले सुरुमा प्राथमिक पुँजीको 25% सम्म ऋण ल्याउन पाइने व्यवस्था गरेको थियो। त्यसपछि बढाएर 50% पुर्याएको थियो। अहिले फेरि बढाएर 100% पुर्याएको छ। कुनै बैंकको चुक्ता पुँजी 8 अर्ब छ भने त्यही बराबरको रकम विदेशी बैंकबाट ऋण लिन पाउने व्यवस्था गरिएको छ। ऋणको माग गर्नेको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। तर बैंकमा ऋण दिने पैसाको अभाव भएपछि विदेशी बैंकबाट ऋण लिएर नेपाली बैंकरहरूले सर्वसाधारण लगानीकर्तालाई ऋण दिन थालेका हुन्। निक्षेप जति संकलन हुन्छ त्यति नै ऋण प्रवाह भइहाल्ने स्थिति छ। राजनीतिक स्थायित्व, शान्ति सुरक्षा पहिलेको तुलनामा सुधार हुँदै गएको लगायत कारण बैंकबाट ऋण लिएर लगानी गर्ने क्रम तीव्र रूपमा बढेको विज्ञहरूको भनाइ छ। पछिल्लो समय ऋणको माग बढेकोले त्यसको जोहो गर्न नेपाली बैंकरहरूले विदेशी बैंकसँग ऋण लिन बाध्य हुँदै गएका छन्। लगानीको वातावरण सहज बन्दै गएकोले सेवा क्षेत्र, जलविद्युत व्यापारी लगायत प्रत्येक क्षेत्रमा ऋणको माग बढेको बैंकरहरूको भनाइ रहेको छ।